नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ स्वामी श्री कमल नयनाचार्य। उहाँ श्री मुक्तिनाथ बाबा हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो राजनीतिक घटनाक्रम कस्तो देखिएको छ भने म प्रारम्भमा अलिकति बताउँछु, त्यसपछि म उहाँसँग थप कुरा गर्नेछु। यदि कुनै अन्यथा भएन भने चार राजनीतिक दल बीचको 16 बुँदे हुँदै यहाँसम्म आइपुग्दाखेरि 6 प्रदेशसहितको जो सीमाङ्कनमा सम्झौता भएको छ, यस अन्तर्गत आगामी भदौको 15 नकटाइकन संविधान जारी हुने त्यस्तो अवस्थामा मुलुक प्रवेश गरेको छ। नेपालको भाग्य विधाता जस्तो 5-6 जना नेता मानौ उनीहरू त्यस्तो सर्वे सर्वाको रूपमा देखा परेका छन्। यसरी हेर्दा सुशील कोइराला, केपी ओली, पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई, विजय कुमार गच्छदार, सुभाष नेम्वाङ, कृष्ण सिटौला, यी 5-7 जना मानिस जे चाहन्छन् मुलुकमा त्यही लागू हुन्छ, यस्तो अर्थ लागिरहेको छ। प्रक्रिया यसरी अघि बढ्यो। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले संविधान सभामा प्रस्तुत गर्यो र त्यो संविधान सभाले मस्यौदा समिति अर्थात् कृष्ण सिटौलाको कोल्टोमा हालिदिएको छ। र त्यो प्रक्रियागत हिसाबले यसरी हेर्दा 4-5 दिनपछि त्यो संविधान सभामा जान्छ र संविधान सभाबाट त्यो केही दिन छलफल पश्चात 2/3 बहुमतले संविधान जारी हुन सक्ने त्यस्तो अवस्थामा देखिएको छ। कुनै अन्यथा भएन भने मैले बारम्बार किन यो प्रश्न उठाइरहेको छ भने अहिले पछिल्लो समयमा जसरी संविधान जारी गर्ने प्रयत्न हुँदैछ त्यसका खिलाफमा ठुलो जनमत तयार भएको छ। हिन्दू धर्मका अभियन्ताहरू नेपाल 80% भन्दा अर्थात् ओमकार परिवारलाई समेत जोडेर हेर्दा 90% भन्दा बढी नेपालमा हिन्दूवादीहरू छन्, अर्थात् हिन्दू विधिमा विश्वास गर्ने मानिसहरूको उपस्थिति छ। तसर्थ हिन्दू राष्ट्र कायम हुनुपर्छ। अर्का खाले छन् होइन, धर्मनिरपेक्ष भन्ने भाषा हामीले पहिले प्रयोग गरिसकेको हुनाले धर्मनिरपेक्ष रहनुपर्छ, अन्यथा हुँदैन भन्ने दृष्टिकोण छ। र त्यही धर्मनिरपेक्षको स्लोगन लिएर यो मैले लिएका 5-7 जना मानिसको जो नाम लिएँ उहाँहरू त्यस अभियानमा लागेको जस्तो देखिन्छ, उहाँहरू त्यो चाहनुहुन्छ भन्ने अर्थ लाग्छ। तर हिन्दू राष्ट्रको बारेमा निर्णय भएको देखिएको छैन। यो किन छैन? स्वामी श्री कमला नयनाचार्यले केही दिनअघि 22 गते काठमाडौँमा विशाल धर्मसभा गर्नुभयो। ठुलो पानी बर्सातका बावजुद पनि त्यहाँ हजारौँ मानिसहरूको उपस्थिति रह्यो। त्यसबाट कता कता शासक पक्ष अलिक तर्सेको फलत अहिले देशव्यापी त्यसको एउटा अभियान पनि चलेको छ। खण्ड र अखण्डका नारा उठेका छन्। यस क्रममा 3 जनाले शहादत प्राप्त गरेका छन्, सयौँ मानिस घाइते भएका छन् र बन्द हडताल अर्थात् नेपालीले साह्रै दुःख पाएको स्थिति छ। के यस्तो अवस्थामा जारी हुने संविधान कार्यान्वयन हुन सक्ला, अर्थात् संविधान जारी होला कि नहोला, यो अहम प्रश्न अहिले आम मानिसका जिज्ञासाको विषय भएको छ। स्वामी श्री कमला नयनाचार्यसँग आज म, वा श्री मुक्तिनाथ बाबा हुनुहुन्छ, उहाँसँग म यो हिन्दू धर्म, हिन्दू राष्ट्र र उहाँले जो चाल्नुभएको अभियान, यसको उद्देश्य औचित्यमाथि म प्रश्न उठाएर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
जय श्री मुक्तिनाथ।
यहाँ हिन्दू धर्मको कुरा गरिरहनु भएको छ, नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्छ भनिरहनु भएको छ, तर मैले केही नाम लिएँ केही मानिसहरू र उहाँहरू धर्मनिरपेक्ष राष्ट्रको पक्षमा खुलेको विगतदेखि त्यस्तो देखियो र अहिले तपाईँको दबावपछि हुनसक्छ कता कता अलिक तिलमिलाएको जस्तो छ। यो तपाईँलाई हिन्दू राष्ट्र चाहिँ चाहिएको किन? मैले यहीँबाट सुरु गरेँ।
हिन्दू राष्ट्र हामीलाई किन चाहियो भने सबैको सुरक्षाको लागि, देशको शान्तिको लागि, आफ्नो पहिचानको लागि। यो दुर्भाग्यपूर्ण हो। सनातन कालबाट, वैदिक कालबाट रहिआएको रीतिरिवाज, संस्कृति संस्कार, त्योहार पर्व, मान्यता हाम्रो हिन्दू धर्ममा आधारित छन् र हिन्दू धर्म हामीलाई चाहियो भनेर यति बेला सन्त महन्त, धर्माचार्य, धार्मिक अभियन्ताहरू सबै सडकमा आउनुपर्ने जुन कुरा हामीले भन्न पनि लाज लाग्छ, सङ्कोच लाग्छ। र हिन्दू धर्ममा सबैको हित लुकेको छ, सबैको कल्याण लुकेको छ। हिजोको दिनमा हिन्दू राष्ट्र हुँदा यहाँ कुनै प्रकारका उपद्रवहरू थिएनन्, अशान्ति थिएन। हाम्रो लागि मात्र नभएर हामी हाम्रो देशमा, देवदेशमा निवास गर्नुहुने अरू बन्धुहरूको लागि पनि आज जस्तो प्रकारको धर्मान्तरणहरू भइरहेको छ, जबरजस्ती धर्म परिवर्तन गराउने कार्य आदिले गर्दाखेरि यहाँ असुरक्षित छन्। यहाँ जैनहरू असुरक्षित छन्, बौद्धहरू असुरक्षित छन्, किराँतहरू र मुसलमान बन्धुहरू पनि कतिपय हामीलाई सुरक्षा दिन पर्यो, हामी यहाँहरूको साथमा छौँ। हिन्दू राष्ट्र रहँदा जति बेला हामी सुरक्षित थियौँ, अहिले हामीले आफूलाई अत्यन्त विचलित भएका छौँ भन्ने प्रकारले आउनुभयो, मञ्चबाट बोल्नुभयो। त्यसले गर्दा हिन्दू राष्ट्र कुनै व्यक्ति विशेषको, देश विशेषको, समाज विशेषको नभएर सम्पूर्ण ब्रह्माण्डको लागि, सम्पूर्ण विश्वको लागि उदारवादी संस्कृति भएकाले कुन यस्तो धर्म छ एउटा सनातन वैदिक धर्मलाई छोडेर, हिन्दू धर्मलाई छोडेर जसले पूजापाठ आराधना उपासना गर्छन् अनि भन्ने बेलामा मेरो घर सुखी होस्, मेरो परिवार सुखी होस्, मेरो देशका मान्छे ठिक हुन् यति नभनेर लोकाः समस्ता सुखिनो भवन्तु, यो उदात्त भाव र सर्वे भवन्तु सुखिनः, हैन। त्यसपछि विभिन्न प्रकारले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, हाम्रो वैदिक वेदले बताए अनुसारले यति उदारता जीव हामी सनातन वैदिक धर्ममा कौवाको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ तिहारमा, हैन, गाईको पूजा त गर्छौँ गर्छौँ नै, अनि प्रकृति पूजकको रूपमा पनि हामी छौँ, तुलसीको पूजा त्यसै प्रकारले गएर शिला, गण्डकीको शिला कुनै भए तापनि यति ठुलो श्रद्धा र सम्मानले हेरिन्छ। संसारले, विश्वले विश्वको एक मात्र हिन्दू राष्ट्र भनेर आस्था प्रकट गरिरहेको देशमा जनतालाई नसोधिकन, जनमत नलिकन त्यति बेला केहीजना बसेर जो निरपेक्ष गर्यो, के जनताले यिनलाई अधिकार दिएका थिए यो विषयमा?
बाबा, यो यिनीहरूको के जिकिर छ भने राष्ट्रको धर्म हुँदैन, त्यसकारण यो देशमा हिन्दू मात्रै छैनन्, तसर्थ धर्म निरपेक्ष हुनुपर्छ। अर्थात् हिन्दू राष्ट्र मुलुकको धर्म हुँदा त्यो अर्को पक्षले अन्याय भएको महसुस हुन्छ, त्यसकारण न्यायका लागि भन्ने दाबी गर्छन् क्या यो पक्ष जसले निरपेक्षको वकालत गरिरहेछन् उनीहरूको दाबी त्यस्तो छ। त्यसलाई कसरी हेर्ने?
उहाँहरूको दाबी त्यस प्रकारले छ, तर विश्वका तमाम देशहरू जो छन् अरू इतर धर्मका, इतर पक्षका, उहाँहरूको आफ्नो देशमा धर्मसापेक्ष हुनुपर्ने, नेपाललाई मात्र धर्मनिरपेक्ष गराएर उहाँहरूको एउटै उद्देश्य हो क्रिस्चियनको प्रचार गर्ने, क्रिस्चियनिटीको प्रचार प्रसार गर्ने र सनातन वैदिक धर्मलाई र यसका संस्कृति र सभ्यतालाई समाप्त पार्ने एउटा बदनियतपूर्वकले लागि षड्यन्त्र हो। राष्ट्रको कुनै धर्म हुँदैन, हर कोहीको त धर्म हुन्छ। सूर्यको धर्म आफूले एक दिनको लागि मात्र छोडिदिने हो भने क्या हालत होला? जलको शीतलता हो, आफ्नो धर्मलाई छोडिदियो भने क्या हालत होला? र चन्द्रमाको जो शीतलता हो र प्रकाशीकरणपन हो, छोडिदिनु भने क्या हालत होला? हर कोही ऋतुकाल सिजन अनुसारले जो व्यवहृत भएको छ, व्यवहारमा हामीले देख्छौँ, यी सबैले आफ्ना आफ्ना धर्म छोडिदिए भने के हालत होला? आगोले पकाउने काम हो नि, एक दिनको लागि धर्म छोडिदिन्छु भने ग्यास सिलिन्डर आदि वा आगोहरू त्यसको दाहकता धर्मलाई उसले छोडिदियो भने के हालत होला? मलाई लाग्छ यो धर्म छाडा व्यक्तिहरूको यस्तो अभिव्यक्ति हो। यहाँ यिनी पनि फँसेका छन्। भित्रबाट कुराकानी कहिले कहिले मसँग हुँदाखेरि मैले हेर्छु,
ए कुराकानी चाहिँ हुन्छ यहाँको नेतृत्व पङ्क्तिसँग कुरा चाहिँ हुन्छ
कहिले कहिले कोही कोही होइन। अब नगरिकन कहाँ जाने? 90%, 94% जनताको अभिमत भएको मुलुकमा रहेर जनताका विचारलाई सम्बोधन नगरिकन हिजोको दिनमा सार्वभौम सत्ता सम्पन्न जनता, जनता भनेका जनार्दन हुन् भनेर भनेका छन्। जनताको निर्णय, जनताको सुखको लागि अहिले जनताले मागेका होइनन्। ल, सभासदज्यूहरू आआफ्नो जिल्लामा, आआफ्नो क्षेत्रमा जनमत सङ्कलनको लागि जानुभयो। म यो कुरालाई बार बार भन्ने गर्छु। उहाँहरू कहाँ जानुभयो भने आफ्नै कार्यकर्ताको बिचमा जानु हो, जनताहरूको बिचमा जानु हो। हामी गुरुहरू कहाँ, जोगीहरू कहाँ, साधुहरू कहाँ, मठ मन्दिरमा, देवस्थल, तीर्थस्थल, गुम्बा, चैत्य, विहार यी सबैमा गए जस्तो मलाई लाग्दैन। आफ्नै कार्यकर्ताको बिचमा जाँदा पनि हिन्दू राष्ट्र हामीलाई चाहिन्छ, धर्मसापेक्ष राष्ट्र हामीलाई चाहिन्छ भनेर भारी मतमा जनताले मत दिँदा पनि उहाँहरूले यतातिर लिएर दर्शाउनु भयो, त्यसलाई एक्सेप्ट गर्ने अवस्था भएन। यहाँ अहिलेको अवस्था के हो भने स्प्रिङलाई जति दबायो नि उति उफ्रिन्छ। त्यस कारणले गर्दाखेरि अहिले ह्वात्तै जनताहरू हिन्दुत्वको पक्षमा र धर्मसापेक्षको पक्षमा, सनातन वैदिक धर्म मास्न हुँदैन भन्ने पक्षमा जो जनलहर अहिले आउन थालेको छ, यो जनताको अभिमत यही हो। तर उहाँहरूले अब सङ्कटमा पर्नुभएको छ, दुईवटा ढुङ्गाको बिचको तरुलको जस्तो अवस्था छ, कहाँनिर चुक्नु भएको छ। बरु जनताहरूलाई भन्दै उहाँहरूको नेताहरूको आरक्षण हामीले दिन्थ्यौँ र लेनदेनको कहीँ ठुलो मामलामा फस्नु भएको कि हाम्रा मान्य नेतृत्व पङ्क्तिहरू भनेर जनतामा भारी आशंका रहन गएको कुरा मैले हिँड्दाखेरि बुझेको छु। हिजो मात्र म
अर्थात् त्यो निरपेक्ष अर्थात् हिन्दू राष्ट्र समाप्त पार्ने कस्टमा त्यो लेनदेन भएको आशंका हुन सक्छ हैन?
हो, त्यस्तो प्रकारको आशंका मात्र धर्माचार्य धर्मगुरुहरूबाट मात्र आशंका नगरिएर विभिन्न प्रकारका तहका जनता जनार्दनहरूले पनि यसमा अब खोतल्न थालेका छन्। होइन भने जनताले चाहेका छन्, जनमतको कदर कहीँ पनि गरिनुपर्छ। किन हाम्रो आवाजलाई निस्तेज गरिएको छ? यसमे कुछ दालमे कुछ काला है भन्छन् नि, हो केही खोट छ जसको कारणले उहाँले बोल्न नसक्नुको कारण के हो? हिन्दू आमाको छोरा भएर हिन्दू संस्कृतिबाट हुर्केको बच्चाले आज आएर आफ्नो विश्वको एकमात्र हिन्दू राष्ट्रभन्दा कसलाई अहित हुन्थ्यो? र अस्ति डराउनु पर्ने अवस्था त कहाँ भयो भने सबै धर्माचार्य धर्मगुरुहरू केन्द्रीय मार्गदर्शक मण्डलमा रहनु भएको छ र हिन्दू राष्ट्र रक्षा महाअभियान अन्तर्गत 22 गतिको जो टुँडिखेल खुला मञ्चको कार्य भयो त्यो पनि एउटा अग्नि परीक्षामा जसरी आबाल वृद्ध वनिता कुनै ट्रकबाट ल्याइएका, बस भाडा गरेर ल्याइएका, खर्च पर्च गरेर आइएका जनता थिएनन्, स्वतस्फूर्त आएका जनताहरू अटल पानीमा भिज्दै तल बस्ने ठाउँ छैन, माथि अरू कहीँ बस्ने र राम्रोसँग टेक्ने ठाउँ पनि छैन। त्यस्तोमा 3.5 घन्टा 4 घन्टासम्म जो जनताहरू उभिनुभयो, त्यसले गर्दा पनि नेताहरू नेतृत्व पङ्क्तिहरूको बुद्धि फिर्नुपर्ने कि जनताको चाहना के रहेछ भनेर। र त्यसपछि धर्माचार्यहरू केन्द्रीय मार्गदर्शक मण्डलमा रहिकन अहिले जनकपुरमा, वीरगञ्जमा, पोखरामा र बागलुङमा, पर्वतमा, म्याग्दीमा, धरी चितवनमा, रूपन्देहीमा जस्तो जस्तो प्रकारको मुभमेन्ट भयो, जस्तो हिन्दुत्वको आवाज उठेको छ, धर्म सापेक्ष हुनुपर्छ भनेर आवाज उठेको छ, यसले गर्दा त अब त कमसेकम चेत्नुपर्ने। फेरि देशलाई टुक्राउन पाइँदैन भन्ने दल पनि अब आएर अखण्डको कुराकानी गर्दा गर्दै हिन्दू राष्ट्र चाहिन्छ भनेर पश्चिम क्षेत्रकाले बोल्नतर्फ लाग्नुभयो। अब देश अस्थिरतातर्फ गइरहेको छ। अब जनआवाजलाई यदि सम्बोधन गरिएन, सनातन वैदिक धर्म सापेक्ष हिन्दू राष्ट्र भएन भने भयावह स्थिति छ भन्ने कुरा यी नेतृत्व पङ्क्तिले बुझ्नुपर्छ समयमै।
तर यो नेतृत्व पङ्क्तिको जिकिर के छ भने यो राजनीतिक मुद्दा हो, जो चार पक्षबीच जो सम्झौता भएको छ, सहमति भएको छ, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जो यहाँसम्म आइपुगेको छ, यो अलरेडी तय भएको विषय हो। तसर्थ यो राजनीतिक मुद्दामा धर्मलाई जोडिनु हुँदैन। यो त हाम्रो निर्णय भइसकेको छ। भोलि अर्को मुद्दा आउला, फेरि हामी त्यसलाई सम्बोधन गर्ने, भोलि राजाको विषय आउला, फेरि सम्बोधन गर्ने भनेर यसरी प्रतिप्रश्न नेतृत्व पङ्क्तिले गर्दै गएको छ।
हो,
अर्थात् धर्मनिरपेक्ष नेपाल राष्ट्र हुनबाट हामी विमुख हुन सक्दैनौँ भन्ने दृष्टिकोण त्यस्तो देखिन्छ। भलै कता कता डराएको आभास, किनभने हिन्दू राष्ट्र लगायत कतिपय विषय निर्णय गर्न नसकेको, अरू विषय भटाभट निर्णय गरिदिएको परिणामत विद्रोहको अवस्था मुलुकमा देखिएको त्यो पनि तस्बिर छ।
पक्कै हो।
अब यसलाई चाहिँ कसरी बुझ्ने त?
म के भन्न चाहन्छु भने एउटा कुरा विक्रम सम्वत 62-63 तर्फ जो जनआन्दोलन भयो, एउटा निश्चित व्यवस्थालाई परिवर्तन गर्नुको लागि जनताले पनि चाहे। त्यो व्यवस्थालाई परिवर्तन गर्नुपर्ने खाँचो किन भयो भन्दा अलि मनमानी प्रकारले हिँडियो, हाम्रा मागलाई सम्बोधन गरिएन, राष्ट्रको विकास समृद्धि भन्दा पनि आफ्नै केही एउटा निश्चित घेरामा रहेर तिनका कुरा सुनेर जनताको हितको लागि कल्याणको लागि कार्य भएन। एतदर्थ बहुदलीय प्रणालीमा हामी आबद्धता हुन खाँचो छ भन्ने प्रकारका कुराहरू भए र जनताले पनि साथ दिए। ठिक छ, जनता भनेका जनार्दन हुन्, जनताको अभिमत रहेन। यिनले एउटा राजालाई फाल्नु थियो, फाले, राजालाई समाप्त पार्नु थियो। अब त शङ्का पनि लागेको छ कि जो दिवंगत राजा यहाँबाट दिवंगत भएर गए, राजा समाप्त गरे, कुनै एउटा उसले षड्यन्त्रपूर्वक समापन भयो भन्नुको लागि हामीले अहिले विवश छौँ। त्यसै गरिकन राजालाई समाप्त गरे, राजा मारे, राजा फाले, ठिक छ, अब गएर फाल्न पनि राजा फालेकै थिए भने सनातन वैदिक धर्मलाई, हिन्दू धर्मलाई किन पन्छाउनु पर्ने? र अर्को कुरा, जनताको अभिमत थिएन नि। जो शहादती प्राप्त गरे भनौँ न, जो दिवंगत भए, जो शहीद भए, ती जनताको वा जो आन्दोलनमा भाग लिए भन्ने बेलामा एउटा कुरा गरेर उचालेर लिएर जाने, सुटुक्क त राजाको डरले हिजोको दिनमा विश्व हिन्दू महासङ्घको नेतृत्व कुनै धर्माचार्यले, धर्मगुरुले, अरू कसैले गरेको भए पनि सायद त्यो धर्म भन्दा बित्तिकै राजा भन्ने पर्यायवाची जस्तो भयो के त्यो हिजोको दिनमा थियो। अहिलेको दिनमा त्यही तर्सेर कहीँ धर्मलाई स्थान दियौँ भने फेरि राजा आउने हुन् कि भनेर भारी मात्रामा यिनीहरू तर्सेका हुन् कि भन्ने मलाई कता यस्तो लाग्छ। तर त्यति बेला जनताको चाहना थिएन, जनतालाई सोधिएको थिएन, कसैलाई पनि सल्लाह परामर्श नलिइकन सुटुक्क त्यो म भने नि लेनदेन अरू के थियो त्यति बेला यसलाई धर्मनिरपेक्षात्मक देश भनेर श्री देवदेशलाई, श्री नेपाललाई गरियो। तत्पश्चात हामी भद्रकालीमा गयौँ, त्यहाँ सभा सम्मेलनहरू भए, विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रहरूमा मोटरसाइकल र्यालीबाट लिएर हामीले विरोधका कार्यहरू गऱ्यौँ, नगरेको भने होइन। यति बेला धर्मनिरपेक्षको बारेमा बोल्न पाइँदैन भन्ने प्रकारको कुरा आए, कहीँ गोवध भयो, यहाँलाई थाहा छ अस्तिको विराट धर्मसभा केही दिनमा रात्रिको बेलामा गाई काटिएछ यहाँ कपनमा, कपनको प्रहरी चौकीमा हामीले थाहा पायौँ। थाहा पाएपछि अझै पनि व्यक्ति मान्छे जो वध गर्नेवाला समातेर राखिएको छ होइन, र त्यहाँबाट गाईको अवशेषलाई लिएर गएर, शरीरलाई लिएर गएर गर्त स्थापना गरेर समाधि विधिबाट विधिपूर्वक हामीले गऱ्यौँ। एकतर्फ धर्मसभा भइरहेको छ भने चुनौती दिएर कहीँ पुराण भन्दै गरिरहेका पण्डितहरू लखेटिन्छन्, कहीँ दाह संस्कार गरिरहेको बेलामा विधि विधानको विपरीत क्रियापुत्रीहरूलाई त्यहाँ भगाउने चुट्ने काम गरिन्छ। हिजोको दिनमा के के भए सारा कुरा हामी सहन गरेर बस्यौँ, किनकि हामी सहन गर्नुपर्छ, हामी हिन्दू हौँ र सनातन वैदिक देशमा हिन्दू राष्ट्र रहँदाका बखतमा वा अहिले पनि मक्का मदिना उसमा मुसलमानहरूको हज गर्ने ठाउँमा हामीले मुसलमान बन्धुहरूलाई राज्यको तर्फबाट पैसा दिएर नै सम्मानपूर्वक तीर्थयात्रा गर्न लागि, हज गर्नका लागि मक्का मदिनामा हामीले पठाउँछौँ। दरबार हुँदाहुँदै पनि अगाडि रहेको मस्जिदको सम्मानै थियो। हिजोको दिनमा कुनै प्रकारका मस्जिदहरू र चर्चहरू अरू प्रकारका पनि कहीँ पनि टुटफुट भएनन्। धर्मको नाममा विखण्डन थिएन, जातीयताको नाममा अहिले आएर जस्तो उपद्रव हुन थालेको छ हिजोको दिनमा थिएन। र जनताले मागेको कुरो होइन, जनताको इच्छा विपरीत जबरजस्त निजी अभिष्ट पुरा गर्नको लागि केही लेनदेनको चक्करमा फसेर यस्तो कार्य जनमतमा जाउँ न, जनताले मान्दै भने हामीले मान्नुपर्ने हुन्छ, तर जनतालाई बेवास्ता गरियो, जनतालाई कदर गरिएन, उनको आवाजलाई निस्तेज गर्ने प्रयास गरियो र निरपेक्षताको बारेमा बोल्न पाइँदैन भनेर जस्तो अभिव्यक्ति शीर्षस्थ नेतृत्वहरूबाट आयो, त्यही प्रकारको व्यवहार गरियो। जनताले पठाए, उतातिरलाई सम्बोधन गरिएन। यो दुःखको कुरा हो र त्यसैको लागि अहिलेको यो यात्रा भइरहेको छ।
होइन, नेतृत्व पङ्क्ति के भन्छ भने जो धार्मिक अभियानमा लागेका जो धर्मभेरुहरू छन् उनीहरूले राजनीतिक मुद्दामा किन प्रवेश गर्ने? उनीहरू आफ्नो काम गरून् न, पोलिटिकल डिसिजन त हामी गर्छौँ, हामीलाई जनताको मत प्राप्त छ, हिजो हामीले मत त्यही अनुरूपको पाएका छौँ भने हामीले राजनीतिक निर्णय गर्ने हो। राजनीतिक विषयमा धार्मिक मानिसहरू फ्रन्टमा आउनु हुँदैन।
यसो भन्छ।
हामीले राजनीति गर्न चाहेकै होइन। कतिपय हिजोको दिनमा हामीले यात्रा गर्दाखेरि ल यी फेरि आए राजालाई बचाउनको लागि भन्थे, कहीँ ऐ यो यी त कहीँ राप्रपाकै हुन् कि भन्ने प्रकारले पनि आशंका गर्थे। त्यसै गरिकन अर्को पार्टीको होइन तर्फ पनि काङ्ग्रेसतर्फ खुमबहादुरजीका पो हुन् कि भन्ने कुरा गर्थे। सबै धुवाई पखालाई भएको छ, शुद्धिकरण भएको छ। कहिले गत जो हामीले 22 गते टुँडीखेलमा खुल्ला मञ्चमा कार्य गऱ्यौँ, गैर राजनीति परक र कसैबाट प्रेरित भएर अभिप्रेरित भएर कुनै दललाई समर्थन गर्नको लागि, प्रमोट गर्नको लागि, संरक्षण गर्नको लागि नभएर विशुद्ध हिन्दू राष्ट्रको लागि भनेर यो आवाज रहेछ भन्ने कुरा अब प्रमाणीकरण भइसकेको छ, जनताले बुझेका छन्। त्यही हुनाले त्यो दिनको सभामा प्राज्ञिकहरूको समुपस्थिति रह्यो, भारी मात्रामा युवा सर्कलको समुपस्थिति रह्यो। अहिले मात्र मैले हिन्दू राष्ट्र रक्षा महाअभियान अन्तर्गत एउटा सेवा दल भनेर सम्बोधन गर्दा आबद्धता हुनुहोस् भन्दा सयौँ हजारौँ युवाहरू त्यसमा आफ्नो नाम लेखाउनु भएको छ। यो सबै गर्दा हामीले राजनीति गर्ने होइन। मैले त पटक पटक पहिले पनि भनेको छु, धर्मसभामा भनेको छु, नेताहरूलाई साथमा राखेर भनेको छु, देशका प्रधानमन्त्री सहितका विशिष्ट पङ्क्तिका सबैलाई मैले राखेर भनेको छु, कहिले पनि देवदेश श्री नेपालमा जन्म लिन चाहन्छु, यो माटोलाई स्पर्श गर्न चाहन्छु, यहाँ तपस्या आराधना उपासना गर्न चाहन्छु, तर कुनै नेताको रूपमा, राजनेताको रूपमा बाहिर कुनैमा होइन। अहिले त अन्याय अत्याचारको पनि पराकाष्ठा भयो कि ज्यादती भयो।
हो, अहिंसामा विश्वास गर्ने हिन्दूहरू यहाँहरू जस्तो धार्मिक अभियन्ताहरू अब टसलमा जाने हो नि त, उनीहरू धर्मनिरपेक्ष भनिरहेछन्, अर्थात् हिन्दू राष्ट्र चाहिँ कुनै मूल्यमा राख्न सकिँदैन, बरु धार्मिक एउटा बिचको बाटो, धार्मिक तटस्थता या केही राख्न सकिन्छ, धर्मनिरपेक्ष नराखे पनि हिन्दू राष्ट्र चाहिँ राख्न सकिँदैन भनेर भन्छन्।
ठिक। कसले कतिजनाले
यहाँहरू हिन्दू राष्ट्र चाहनुहुन्छ, अब लडाइँ हुने भयो नि त, त्यो हुँदा त फेरि हिंसा हुने भयो, यसको जिम्मा कसले लिने?
हो। एउटा कुरा के भने यो अहिंसात्मक आन्दोलन हो। हामी हिंसामा विश्वास गर्दैनौँ। हामी नेपाली शान्तिपरक यात्रामा छौँ। त्यसैमा पनि हामी स्वामीहरू, धर्माचार्यहरू, गुरुजनहरू, कहिले कहिले त मैले आफैले नै भन्दाखेरि म विशिष्टाद्वैत सिद्धान्तको श्री सम्प्रदायको व्यक्ति, मेरो सम्प्रदाय अनुसारको मुलालाई पनि नकाट्ने भनिन्छ कि शब्द दोष हुन्छ भने त्यसलाई सुधार्ने, अमन्या गर्ने होइन, काँक्रोहरू काट भन्नलाई होइन, त्यसलाई सुधार्ने, अमन्या गर्ने, संस्कार गर्ने, कस्तो राम्रो भाषा। र कमिला पनि केटाकेटीको संस्कार थियो, टेकेर हिँड्दाखेरि बाबु कमिला टेकिएला, किरा मार्न हुँदैन, बस चल्यो होइन, वधमा विश्वास नगर्ने, हिंसामा विश्वास नगर्ने, यस्तो प्रकारको हामी भएकाले हामीले राजनीतिलाई हस्तक्षेप गरेको होइन।
वधमा विश्वास नगर्ने
अहिले पनि कसैले मुटु दह्रो गरेर आउन चाहन्छ भने राज्य व्यवस्था कुनै पनि होस्, शासकीय प्रणाली कुनै पनि होस्, कुनै पनि दलले शासन गरून्, आपत्ति होइन, तर सनातन वैदिक हिन्दू राष्ट्र चाहियो र धर्मान्तरण जबरजस्त गर्न पाइएन, गोवंशको संरक्षण हुनु पर्यो, हाम्रो माग यही नै हो। त्यसले गर्दाखेरि आउन्, हामीले स्वागत गर्छौँ मुटु दह्रो गरेर,
हो। अब मानेनन् भने चाहिँ के गर्ने त स्वामी? अब जस्तो जुन ढङ्गले उनीहरू हिँडिरहेछन् नि शासक पक्ष, हिन्दू राष्ट्र राख्न त तयार छैन, यहाँले अघि नै व्यक्त गर्नुभयो, कमिटमेन्ट भइसकेको छ, हुनसक्छ लेनदेन भइसकेको छ, कतिपयले आशंका त्यस्तो गरेका छन्।
मुटु दह्रो। हजुर
अब त्यो सबभन्दा अप्ठ्यारोमा पर्छ के, अनि त्यसले त्यो कुरा सार्वजनिक नङ्ग्याइदिन सक्छ।
होइन,
अब यो त अप्ठ्यारो अवस्था सिर्जना भयो नि, हो गर्ने के, अब कसरी जाने?
यो कुरो के चारजनाले मात्र जन अभिमत मानियो भने होइन, फेरि जाओस् मतगणनामा जाइयो, जनताको अभिमत लिने प्रक्रियामा जानुपर्ने हुन्छ। र अहिले चारजनाले हामी जे पनि हौँ, हामीले गरेको जे पनि ठिक हुन्छ भनेर अहिले चारजना के सातजनाको अनुसारले गर्ने हो भने उहाँहरूलाई नै अब होइन, अब पञ्चकिङ सप्त पञ्चराजा सप्तराजा भन्ने र तानाशाह र बादशाह भनेर जो पहिले उहाँहरूले अर्कालाई आरोप लाउने भयो, एउटा परम्पराबाट सबैले मानेका राजालाई फाले समय नै लागेन जनताको भिडले, जनताको आन्दोलनबाट भने उहाँहरूले पद प्रतिष्ठा र पैसो तिनवटा हुँदा मान्छे बौलाउँछ, आफू कहाँबाट बगेको छु भने थाहा पाउँदैन, थाहा पाउन खाँचो छ। जनताको माग के छ, जनताको भाव के छ, सम्झना खाँचो छ। उहाँहरूले मात्र भनेर हुँदैन, जनता कसका पक्षमा छन्, जाउँ न त जनमतमा। त्यसले गर्दा म के भन्न चाहन्छु भने हाम्रो हिजो सनातन वैदिक राष्ट्र हुँदा, हिन्दू राष्ट्र हुँदा कसैलाई थिचोमिचो भएको थिएन, धार्मिक युद्धहरू भएका थिएनन्। हामीले ऐने मैले भनिसकेँ नि, पूजापाठ आराधना गरिसकेपछि पनि सबै जीव जगतको भलाइको लागि, सबै प्राणी मात्रको कल्याणको लागि, हितको लागि भनेर प्रार्थना गर्ने यति उदार संस्कृति हाम्रो। हामीले कसैलाई पनि यी शैतान भनेर भन्दैनौँ, जबरजस्ती हामीले हस्तक्षेप पनि गर्दैनौँ। पढ्ने विद्यार्थीको स्कुलमा गएर जबरजस्ती पत्रिका बाँड्ने र मठ मन्दिरहरूको नजिकमा बसेर भिड भएको ठाउँमा ती घुसेर बाइबलहरू र पुस्तकहरू बाँड्ने अनि घर घरमा गएर टक टक गरेर आवाज लगाएर आफ्ना ती पुस्तकहरू र प्रचारका सामग्री बाँड्ने, एउटा हातमा ट्याब्लेटहरू औषधि र अर्को हातमा बाइबल लिएर प्रवेश गर्ने, चावलका बोराभित्र सरकारले थाहा पाएको कुरा हो गर्ने, यो अति ज्यादती हो। र अब के छ?
मैले यसैमा जोड दिएँ है स्वामी, प्लिज।
हजुर।
यो जस्तो तर हिन्दू धर्म जो हाम्रो छ नि, यसले चाहिँ विभिन्न वर्ण जात छुट्यायो र दलित र उपल्लो कास्ट भन्यो, तर परिणामत त्यो पक्षलाई प्रेरित गर्यो, छुवाछुतको विषय यसले महत्त्व दियो र हिन्दू धर्म यहीँ फेल खायो। परिणामत यो अहिले समस्या आयो भनेर भनिन्छ।
हो, म मान्छु। हो,
अब यसमा चाहिँ यो धार्मिक अभियन्ता अर्थात् धार्मिक अगुवाहरू सबभन्दा समस्याका सर्जक भए नि त, होइन? यसमा कमजोरी त रह्यो नि त हिन्दू धर्म।
रह्यो प्रशस्त मात्रामा हिन्दू वर्गहरूको, पण्डित गुरुवर्गहरूको, धर्माचार्यहरूको हिजोको दिनमा कमजोरी रहेन भन्न सक्दैन। म आफै पनि तमाम रहेको होला। तर हामीले अस्ति 11 बुँदे सङ्कल्प पत्र विराट धर्मसभामा टुँडीखेलमा वाचन गर्दा साङ्लोको रूपमा सबै धर्माचार्यको हात थियो, सबैले ऐक्यबद्धता जनाउनु भयो। र त्यो दिन सङ्कल्प पत्र वाचन गर्दा 4 नम्बरको बुँदामा भनियो, समाजमा धर्मको नाममा चलिरहेका रूढिवादिता, अन्धविश्वास, जातीय तथा लैङ्गिक भेदभाव र पशुबलि जस्ता विकृतिको अन्त्य गर्ने प्रण गर्दछौँ भनेर हामीले यसलाई समाहित गऱ्यौँ।
भन्दा कमी कमजोरी थियो जसको परिणाम यो अवस्था हो, सुधार्दै जानुपर्छ भन्ने दृष्टिकोण।
र सुधार्दै जानुपर्छ। र यसमा आफ्नै बन्धु, आफ्नै हिन्दू संस्कृतिको उपासक कोही थोरै गरिब भयो, दलित भनेको के भने गरिब रहेछ भन्ने लाग्यो कि मलाई, त्यही हुनाले त म भन्ने गर्थेँ नि, यो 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 दलित भनेको केवल एउटा वर्ण विशेषमा छैनन्, हर कोहीमा एउटा कुनै जातको व्यक्तिले, भनौँ न, मैले तल्लो जात कहिले पनि भन्न चाहँदैन, त्यो गलत कुरा हो, दलितै भनेर भनौँ, कुनै व्यक्तिले एउटा वर्णको नाममा दलित छ तर के भने पैसाबाट पर्याप्त भएको एउटा ठुलो होटल सञ्चालन गर्यो र त्यहाँ काम गर्ने ब्राह्मणहरू छन् भने, क्षेत्रीयहरू छन् भने, त्यो भनौँ न कुनै बाहुनले त्यहाँ भाँडा माझ्ने काम गर्छ, पकाउने काम गर्छ, टोयलेट सफा गर्छ भने वास्तवमा दलितको होटलमा काम गर्ने यो ब्राह्मण के महादलित भएन त? यसलाई एउटा व्यक्ति विशेषलाई, जात विशेषलाई मात्र दलित भनेर आरक्षणको कुराकानी गर्दा यहाँ पनि ठुलो भेद भएको छ। हरेक वर्गमा, हरेक जातमा, हरेक समाजमा व्यक्तिहरू पिछडिएका व्यक्तिलाई दलित भनेर भनियो र कोही पनि अस्पृश्यता हुन सक्दैन। छुवाछुत आदिका जो कुराहरू छन् यो हाम्रो न्यूनता हो, कमजोरी हो र यसलाई निरसन गर्नुपर्ने हुन्छ भन्ने हाम्रो मान्यता छ। नेपाल भन्दा बित्तिकै नेपाल के बुझ्नु पर्यो भने बुद्धको देश नेपाल हुनसक्छ, व्यासको देश नेपाल हुनसक्छ, वाल्मीकिको देश नेपाल हुनसक्छ, पराशर र जनक र सीताको देश नेपाल हुनसक्छ र नेपाल आफै नेमुनिको देश, ऋषि मनीषी तपस्वीहरूको देश, जुन देशमा मैले त कहीँ पनि सतशास्त्रमा देखिनँ देवताहरूले पनि जन्म लिनको लागि भगवान्सँग प्रार्थना गर्ने देश के भागवतमा आउँछ, अहो अमीसाम किमकारी शोभनम, हे ईश्वर, हे प्रभु, कृपा गरेर एकपटक पनि हामीलाई नेपालमा जन्म दिनु। गण्डकीको सेरोफेरोमा शालग्राम क्षेत्रमा देवताहरूले भगवान्लाई प्रार्थना गरेका छन्। अब यसलाई देवदेश स्वर्गभन्दा पनि माथि यसलाई मान्नु पर्यो, किनभने यहाँ गरेको कर्महरू फलित भएर जान्छन्। स्वर्गमा बसी बसिकन कुनै पुण्यार्जन अरू कर्म गर्न सकिएन। स्वर्गभन्दा माथि के हो भने वैकुण्ठ धाम हो। वैकुण्ठमा जानको लागि ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे मर्त्य पुण्यलोकम मर्त्यलोकम विसन्ति। पुण्यको प्रभावले स्वर्गको प्राप्ति, स्वर्ग पश्चात भोग भोगेर फेरि मर्त्यमण्डलमा आउनुपर्ने, त्यो 5 स्टारको हजारौँ 5 स्टारको आनन्द जस्तो स्वर्ग रहेछ। देवताहरू स्वर्गलाई पनि छोडेर नेपालमा जन्म लिन चाहन्छन्, तर नेपालमा जन्म लिएका यी मानवहरूको, यी शासक वर्गहरूको यो बुद्धि शुद्ध भएर जाओस्। र मैले
शासकबाट हाम्रा पूर्वजहरूप्रति त्यति सकारात्मक भावना राखिँदैन नि, कृतज्ञ भएको जस्तो देखियो होइन? यसो घटनाक्रम यसो हेर्दा जो जस्ता व्यक्ति महापुरुष महामानवहरूको जो नाम लिनुभयो यहाँले, त्यो यसो पछाडि समयमा हेर्दाखेरि यो राजनीति गर्ने अगुवाहरूलाई मात्रै पूजन गर्ने त्यस्तो संस्कारको विकास भएको छ।
पक्कै नै। म भन्छु यो विषयमा पनि कतिपय शीर्षस्थ नेताहरू अनि पण्डितजीका छोराहरू हुनुहुन्छ, जो देशका प्रधानमन्त्री भएका, दुई दुईवटा प्रधानमन्त्री भएका व्यक्ति, उनको घरको दिनचर्या हेर्ने हो भने होइन, उहाँहरूको सुरक्षा भएको, पालन पोषण भएको, जजमानी गरेर, पण्डिताई गरेर, पूजा गरेर पिताजीहरूले आज देशको प्रधानमन्त्री जस्तो भए तापनि हेर्ने हो भने, तर पछि गएर हर कोही व्यक्तिलाई आफ्नो भेषमा, आफ्नो भाषामा, आफ्नो धर्ममा, आफ्नो संस्कृतिमा गौरव हुनुपर्ने हुन्छ। तर नेपाली जनमा कुनै कर्मचारी भएको कारणले, कुनै एउटा अर्को विधामा जागिर खाएको कारणले होइन म हिन्दू हुँ भनेर भन्न सक्ने अवस्था अझै पनि खुलेर आएको मैले देखिरहेको छैन। भनौँ विश्वको एकमात्र हिन्दू राष्ट्र। म किन प्रभावित भएँ भने मेरो 108 महायज्ञहरू भारतमा भए, नेपालका देवस्थल तीर्थस्थललाई प्रचार गर्ने दृष्टिकोणबाट सन् 2005मा त्यति बेला म गुजरातमा जाँदा एकजना ठुलो स्वामीले ढक्क व्यास आसनबाट उठेर ढोक गरेर, तपाईँ त शालग्रामको देशको हुनुहुन्छ, तपाईँ त गण्डकीको देशको हुनुहुन्छ, तपाईँ मुक्तिनाथको देशको हुनुहुन्छ। त्यही कुरा बद्रीनाथमा जाँदाखेरि रावलजीले त्यहाँबाट भाइ आप तो पशुपतिनाथ से आए, बडा सम्मान गर्नुभयो। र मलाई यस्ता घटनाहरू बार बार दोहोरिएका छन्। एकजना वृद्ध पुरुषले 90 वर्षको उमेर भएको व्यक्तिले आँखामा आँसु राखेर, ए लोगों ने क्या कर दिया, मान्छेले के गरिदिए तिम्रो देशलाई, विश्वको एक मात्र हिन्दू राष्ट्र थियो, गर्व थियो भनेर विद्वान गुरुले उहाँले अयोध्याजीमा भन्नुभयो। विभिन्न ठाउँमा अहिले अरू कुरा होइन, धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि यी जोगीहरूलाई, साधुहरूलाई देशको सर्वाङ्गीण विकास गर्छु भनेको छैन। यो हिन्दू राष्ट्र लेखिदिइहाल्लान्, ल मानौँ हिन्दू राष्ट्र यिनले लेखिदिइहाल्यो भने के हाम्रो काम सिद्धियो त? अब होइन। शुद्धिकरण, हिन्दू धर्मभित्रका विकृति र विकारहरूलाई व्यपोहन गर्ने, संशोधन गर्ने, शुद्धि गर्ने कार्यमा पनि हामी लाग्नेछौँ।
त्यो त पछिल्लो विषय भयो होइन। जस्तो यहाँहरूले 22 गते गर्नुभयो, बृहत धार्मिक सभा गर्नुभयो, अब चाहिँ गर्नुहुन्छ के त?
ठिक।
अब यसो पछिल्लो समयमा हेर्दा कस्तो देखिया छ भने सङ्घीयताको अखण्ड खण्ड, नेपाल राख्ने नराख्ने, कुन प्रदेश कहाँ जाने, कुन वडा कहाँ पर्ने, यो विषय महत्त्व पाउन थालेको छ। लडाइँ त्यतातर्फ उन्मुख भएको छ, कतिपय मानिस शहीद पनि भइसके, तर त्यसलाई नेतृत्व पङ्क्तिले त्यति महत्त्व दिएको जस्तो देखिँदैन। मर्ने मारिन्छन्, यस्तो ढङ्गको लवजहरू प्रयोग हुन थालेको छ। जसरी शासक पक्षमा अहङ्कार दम्भ हुन्छ नि, त्यो दम्भ प्रतिबिम्बित हुन्छ।
हो।
अब 22 गते गर्नुभयो, तर दबाब चाहिँ सङ्घीयतातर्फ उन्मुख छ, हिन्दू राष्ट्रको मुद्दा फेरि गौण हुन थालेको जस्तो देखिया छ। अब गर्नुहुन्छ के?
ए छैन नि। अब हामी जनतातर्फ, जनतालाई साथमा लिएर हिजोको दिनमा विप्लवले अर्काले कसैलाई ढक्क बन्द गर्ने भने बन्द हुने, तर स्वामी कमलनयन आचार्यले आह्वान गर्दाखेरि बन्द नहुने। के त भन्दा हामी यतातिर जनप्रदर्शन गरेर उता पड्काउन सक्दैनौँ, तोड्न सक्दैनौँ, फोड्न सक्दैनौँ। हाम्रो कमी, हाम्रो भनौँ न, हामी अहिंसात्मक कार्यमा झ्याप्पै बन्द हुन्छ, अर्कोजीले गर्दा हुन्छ, अर्काले गर्दा हुन्छ, तर हामीले पनि यस्तै ज्यादती, कसैलाई एउटा व्यक्तिले हातमा तलवार लिएर हिँड्यो भने सयौँलाई ध्वस्त बनाउन सक्ला, के बहादुरी, के खुबी।
विप्लवले गर्दा चाहिँ झ्याप्पै बन्द हुन्छ।
हामी के भने एउटा कुरा के भनेका छौँ भने फेरि घुम्दै घाम्दै त जनताको बिचमा त जानुपर्ने होला। त्यसले गर्दाखेरि कन्यादान, वस्त्रदान, अन्नदान, भूमिदान सबै दानमा महत्त्वपूर्ण दान भनेको मतदान हो, विचारको दान हो। अहिले हाम्रो मागलाई सम्बोधन नगर्लान्, फेरि जुन कुर्सीमा जहाँ बसेका छन् ती त्यहीँ होलान्। कतिपय नेताहरू अब गाउँमा जान सक्ने अवस्था हुने छैन, घरमा जान सक्ने अवस्था हुने छैन, आफ्नो जिल्लामा जान सक्ने अवस्था हुने छैन, किनकि जनताले भनेको कुरा नसुनेको हुनाले जनता आक्रोश छन्। एतदर्थ हामीले के भनेका छौँ भने जो व्यक्तिले हिन्दू राष्ट्र हुनै सक्दैन भनेर ठोकुवाको रूपमा भन्नुभएको छ, त्यस्ता चेहराहरूलाई, त्यस्तो प्रकारको स्वरूपलाई तपाईँहरूले त्यो अभिव्यक्तिलाई याद गर्नुहोस् भनेर भनेका छौँ। र अब सुरुवात भएको छ, हामीले आग्रह गरेका छौँ नेताहरूलाई मनाउनुहोस्। किन उहाँहरूले भनौँ जनताको मागलाई सम्बोधन गर्नु हुँदैन? तपाईँहरूले
नेताहरूसँग त्यो फर्मल इन्फर्मल केही कुरा भएको छ यहाँको?
केही कुरा हुने गरेका छन्, हेरौँ, अब विश्वास गर्न सक्ने अवस्था छैन, सम्बोधन गरौँला, स्वामीजी अहिले ननिक्लौँ, यसो गरौँ त्यसो गरौँ भन्दा भन्दै बडा भइरहेको थियो नि।
ए सम्झाउने कुरा गर्छन्।
अनि अन्तिम चरणमा आवरणमा आएर पनि यो कार्य नभएकाले हामी यसरी लाग्नु परेको हो। र हाम्रो कार्यक्रमको बारेमा यहाँले सोध्दै हुनुहुन्थ्यो, के छ भने अब आगामी नेताका घरहरू हेर्ने, मन्त्रीहरूको घरहरू घेर्ने, उहाँहरूलाई जनताको समक्ष आउनुहोस् भनेर भन्ने, तपाईहरुलाई किन समस्या पर्यो, कहाँनिर समस्या भयो, तपाईहरु कहाँनिर चुक्नुभयो, हाम्रो माग एउटा छ, एक्लो कराइरहनु भएको छ, किन तपाईँ चिच्चाउनु भएको छ, किन अरूको वकालत गर्नुभएको छ, नेपालमा बसेर देवदेशमा बसेर हाम्रो पक्षमा तपाईँ किन बोल्नु हुँदैन, तपाईँलाई हाम्रो नेता भनेका थियौँ भनेर जनताले सोध्ने, प्रश्न गर्ने घेरा राखेर यो देशभरि नै अब सुरुवात हुन लागेको छ। त्यही गर्नुको लागि हामीले आग्रह गरेका छौँ। अर्को कुरा, हिन्दू राष्ट्र
ए हरेक खाले नेतालाई तपाईँहरू घरमा गएर दबाब सिर्जना गर्नुहुन्छ, घेराबन्दी गर्नुहुन्छ, तपाईँहरू चेत्नुहोस् भन्ने प्रयत्न गर्नुहुन्छ होइन?
चेत्नुहोस् भनेर अझै पनि तपाईँहरू चेत्नुहोस्, जाग्नुहोस्, उठ्नुहोस्, आफूलाई बुझ्नुहोस् र भन्ने प्रकारको यो दबाब एक प्रकारले भनौँ न के हामीले नेताहरूलाई दबाब, तर के भन्न सक्छौँ भने एक प्रकारले हाम्रो आवाज सुनिदिनुहोस् भनेर बिन्ती गर्ने, के प्रार्थना गर्ने, प्रार्थना
अनि आवाज सुन्दैनन् भने के गर्ने? किनभने संविधान त जारी हुने बेला आइसक्यो। भदौ 15 गते कुनै अन्यथा भएन भने, मैले अघि प्रारम्भमा बताएको थिएँ, भदौ 15 भित्रमा संविधान जारी हुन्छ।
फेरि अर्को छ नि, हो
किन प्रक्रिया अघि बढिसक्यो, यी मालिकका रूपमा देखा परिसके, किन संविधान सभाका सदस्यहरूलाई इन जेनरल के भइरहेको छ थाहा छैन। 5-7 जना मानिस बसेका छन्, कोही कता दौडेका छन्, कोही अर्को राजधानीतर्फ दौडेका छन्। आएर निर्णय भएको छ 16 बुँदेबाट छुट्टै, फेरि 16 बुँदेमा 8 प्रदेशको कुरा थियो, फेरि 6 प्रदेशमा, अर्थात् 8 प्रदेशको त्यो विषय पनि तुइयो, 16 बुँदे तुइएर यहाँ पुगेका छन्। भनेपछि यदि तपाईँहरूको दबाबलाई मानिएन भने गर्ने के?
मानिएन भने अहिले त हाम्रो पुनः फेरि कार्यक्रम छ नि, भाद्र 9 गते वा 11 गते विशाल जनप्रदर्शन, विशाल र्याली, ओमकार परिवार 94% सनातन वैदिक धर्ममा विश्वास राख्ने वा सनातन वैदिक धर्म ओमकार परिवार बाहिर रहेका मुसलमान बन्धुहरू सहितको जनप्रदर्शन हाम्रो हुनेछ 9 गते भाद्र या 11 गते। तत्पश्चात हामी सत्याग्रहमा जानेछौँ। अरूलाई हान्नुभन्दा, अरूलाई ताडना दिनुभन्दा, अरूलाई दुःख दिनुभन्दा बरु आफै अनसनमा बस्ने, सत्याग्रहमा बस्ने यस्तो हामीले निदो गरेका छौँ र काठमाडौँमै बस्नेछौँ। र फेरि हामी कहाँनिर कमजोर छैनौँ भने नेपाली जनताहरू सनातन वैदिक धर्ममा, हिन्दू धर्ममा आस्था राख्ने धेरै सङ्ख्यामा या अल्पसङ्ख्यामा भए पनि विश्वभर छरिएर रहन गएका तमाम हिन्दू बन्धुहरूले कति फोन उठाएर पनि सकिँदैन, एसएमएस हेरेर पनि सकिँदैन, यति धेरै प्रकारको छ कि आज हामी यो विधामा आउन खाँचो थिएन। आफ्नै भाइ भतिजा बन्धुहरू जनताको अभिमत लिएर गएका हिन्दू धर्म मान्ने व्यक्तिहरू नै शासक भएकाले आज जप ध्यान पूजा पाठ हवन छोडेर अस्ति डाक्टर रामानन्द गिरीजीको आँखामा आँसु आयो, बोल्दा बोल्दै भावुक बन्नुभयो। कतिपय गुरुजनहरू भिजेर बस्नुभएको थियो त्यो दिन। अहिले मैले हेरेँ आगामी यो शनिबारको दिनमा बिर्तामोडमा पूर्वाञ्चलका धर्मगुरुहरूबाट, धर्माचार्यहरूबाट सभा आयोजना गरिएको छ। त्यसै गरिकन भाद्र 5 गते स्वामी देवराजाचार्यबाट पश्चिममा विशाल एउटा धर्मसभाको आयोजना गरिएको छ। देश देशभरि नै कार्यहरू भइरहेका छन्। अहिले उहाँहरूले यसलाई बा धर्मनिरपेक्ष भनेर भनिहाल्नुभयो भने देशको लागि दुर्भाग्यपूर्ण हुनेछ। संसारको इतिहासमा सबैभन्दा ठुलो धर्मयुद्ध भएको छ। यसले कलह निम्ताउनेछ, गृह युद्ध निम्ताउनेछ। हामीले के भनेका छौँ भने हामी त्यो
अनि त्यो हिंसा हुने भयो नि त, फेरि हिंसाको जिम्मेवारी त यहाँलाई जाने भयो नि त। यहाँहरू अहिंसामा विश्वास गर्ने अभियन्ताहरू, अनि त्यसको दोष अब ऊ पक्ष अर्को जो शासक पक्ष छ, शासक पक्ष त यसै हरेक जति धेरै वध गर्यो त्यति प्रसन्न छ, किनभने उसलाई त लाभ प्राप्त भएको शासक पक्ष त बहादुरी ठान्छ नि, वधमा विश्वास गर्छ, धेरै हिंसामा विश्वास, अर्थात् बलवानले मात्रै हिंसा गर्छ भन्नेमा विश्वास गर्छ हो।
होइन, ठिक छ हो बन्धु, म थोरै कुरा राखौँ, तर हामी गर्दैनौँ।
अनि
हाम्रो जित यस्तो हुनेछ। म आफ्नो विचार राखौँ यसमा। शरीरको कुनै पनि भागमा असाध्य दुस्साध्य रोग लाग्यो भने, भयावह रोग लाग्यो भने त्यो रोग लागेको अङ्गलाई काटेर फालेपछि अरू सुरक्षित हुन्छ। मानव न कहीँ औँठामा कहीँ प्रकारको त्यस्तो दुस्साध्य रोग लाग्यो भने थोरै त्यसलाई काटेर फालेपछि अरू सुरक्षित हुन सक्छ भने त्यो गर्नुपर्छ। भोलिको दिनमा द्वन्द्व नआओस्, झगडा नहोस्, महायुद्धहरू नहुन् भन्नुको लागि अहिले हामीहरू शान्तिप्रिय, शान्तिप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमी जति पनि धर्माचार्य मात्र होइन, सबै प्रकारका अभियन्ताहरू लागेका छौँ देशमा उपद्रव नआओस् भन्ना लागि। एउटाले गाईको पूजा गर्ने भन्छन्, अर्काले गाई काटेर खानुपर्छ भन्छन्, एउटाले एउटा प्रकारको प्रचार जबरजस्ती आफ्नो धर्मान्तरणको कार्यलाई तेजिलो बनाएर हिँडेको छ, अर्को व्यक्तिले त्यो चाहँदैनन्। र हाम्रो उदारता भनेको धैर्यता हो, सहिष्णुता हो, त्याग हो। दया, करुणा, मैत्रीयता हाम्रा गहना हुन्, हैन? भगवान वेदव्यासले सबै ग्रन्थहरू रचना गरेर अन्तिममा गरेर के भन्नुभयो भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। पाप भनेको परपीडन हो, परसेवा भनेको परोपकार भनेको त्यो पुण्य हो। पुण्य र पापको परिभाषा दिनुभयो। त्यसै गरिकन हाम्रो अरू स्मृतिकारहरूले पनि के भन्नुभयो भने सबैको कुरा सुन, सबैको धर्मलाई के भने बुझ्ने प्रयास गर, तर आत्मनः प्रतिकूलानि परेशान नसमाचर। जो आफूमा मन लाग्दैन, आफूलाई जो जो हितकर हुन्छ, तिमीलाई कसैले सम्मान गर्छ, राम्रो लाग्छ, तिमीले सम्मान गर। तिमीलाई कसैले सडे गलेको खाना दिन्छ, मन लाग्दैन, अरूप्रति नदेऊ। आफूलाई जो दुःख हुन्छ, कष्ट हुन्छ नि, त्यो व्यवहार अरूप्रति नगर, त्यही तिम्रो धर्म हो, त्यही सनातन धर्म हो, त्यही तिम्रो हिन्दू धर्म हो। यस्तो भाषा अरूले बोलेका छैनन्। हामी उदार छौँ। अहिले साँच्चै नै धर्मनिरपेक्षता वा धार्मिक स्वतन्त्रता वा धार्मिक तटस्थता अथवा धार्मिक मौनतामा रहे भने अहिले यिनले निर्णय गर्नुपर्ने हुन्छ। हामीले आह्वान गर्छौँ, काङ्ग्रेसले हिम्मत गरोस्, एमाले गरोस्, माओवादीले गरोस्, अरू कसैले गरून्, तराईतर्फका सद्भावना पार्टी लगायतकाले गरून्, हाम्रो साथमा भयो भने हामीले तिनीहरूलाई नेता मान्नेछौँ। हामीले कसैको विरोधमा कसैलाई प्रमोट गर्नलाई छैन, तर हिन्दू राष्ट्रलाई, धर्मसापेक्ष हिन्दू राष्ट्रलाई जसले अङ्गीकृत गर्छन् तिनलाई हामीले पत्याउनेछौँ। अन्यथा के हुनेछ भने नि, नजाने समय भगवान हो, समयले के कुरा निम्त्याउँछ भन्न सकिँदैन। तर देशमै पनि बस्न मिल्ला नमिल्ला, देशमा बस्न सक्ने अवस्था हुन्छ हुँदैन। अतिवादी जो हुन् नि, हिन्दूहरूलाई अतिवादी भन्छन्, हिन्दू कहिले अतिवादी थिए? अतिवादीहरू अर्कालाई दमन गर्ने, शोषण गर्ने र तिनका वकालत गरेर हिँड्ने कहाँनिर फँसेका छन्? मैले आग्रह गर्न चाहन्छु, उहाँहरूले अझै सुधार्ने बेला छ, मौका छ, सुधारौँ।
नियन्त्रण बाहिर गयो भने नि, जस्तो यहाँहरूले अभियान छेड्नुहुन्छ 9 या 11 भने चाहिँ झन्डै झन्डै ठ्याक्क कस्तो अवस्था सिर्जना गर्न लाग्नु भएछ भने त्यो संविधान जारी गर्ने बेला लगभग हुने बेला चाहिँ घाँटी समात्ने हिसाबमा तपाईँहरू जान लाग्नु भएको छ। यसो हेर्दा 9 या 11 गते हामी गर्दैछौँ भनेर यहाँले जो भन्नुभयो, हुन त यो सुनेर त्योभन्दा अगाडि नै घोषणा गरिदियो भने फेरि के गर्ने? त्यो नियन्त्रणभन्दा बाहिर गयो भने के गर्ने नि? किनभने अनेक उद्देश्य राख्ने मानिसहरू, राजनीतिक मकसद राख्ने मानिसहरू र यहाँको नारासँगै सहमत हुने कतिपय राजनीतिक पक्षहरू पनि छन्। त्यसको पोल्टामा गयो लाभ भने के गर्ने?
ए त्यसो हुन भने पाउँदैन। हामी धर्माचार्य धर्मगुरुहरू जति पनि धार्मिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू स्वस्थकर यात्रामा हुनुहुन्छ। कसैलाई प्रमोट गर्नको लागि, कसैलाई श्रेय दिनको लागि, कसैलाई गर्न लागि होइन। बरु हामीलाई केही धर्मका नाममा खेती गर्नेवालासँग हामी आफै पनि भयभीत छौँ, त्रसित छौँ कि यसलाई कसरी अगाडि बढाउने। त एउटै मात्र कुरा हो, अझै पनि हामी बार बार आग्रह गर्छौँ हैन, सदनबाट पनि, सडकबाट मात्र आन्दोलन होइन, सदनबाट पनि यसको सुरुवात हुँदैछ। हामीलाई विश्वास छ तमाम सभासदहरू जो बोल्न पाउनु भएको छैन नि, घाँटी समातिएको छ, उहाँहरूलाई पनि मुख बन्द गरिएको छ। आउने दिनहरूमा जुन पार्टीको भए पनि, जुन दलको भए पनि, जतातिर आस्था भए तापनि आफूलाई हिन्दू मनाउनेवालाहरू, हिन्दू ओमकार परिवारका भित्रकाले तपाईँले आफ्नो ऐक्यबद्धता जनाउनुहोस् न। जुन पार्टीबाट भए पनि, जुन दल बाट भए तापनि, जताबाट भए पनि तपाईँहरूले हिन्दू राष्ट्रको पक्षमा एक ठाउँमा उभिनुहोस् न भनेर आग्रह गरेका छौँ। अब सदनबाट पनि आवाज आउला, सडकबाट त आवाज तीव्र रूपमा बढेको छ र जनता जनार्दनहरू, विशेष गरेर कलाकारहरू, यताबाट युवा वर्गहरू, प्राज्ञिक वर्गहरू सबैको जस्तो आकृष्टता देखिएको छ नि थोरो समयमा, ओ म त हिन्दू रहेछु, मैले लेख्ने बेला हिन्दू लेख्ने, तर हिन्दू धर्मको लागि मैले केही पनि नबोल्ने नगर्ने यो भएन भनेर पश्चातापपूर्वकको पनि अहिले आइरहेको अवस्था देखिरहेको छु। र विश्वको एकमात्र हिन्दू राष्ट्रभन्दा गौरवकै विषय हो सगरमाथाको देश, बुद्धको देश भने जस्तै हाम्रो वस्तुलाई हामीले पहिचान गर्न सक्नुपर्छ। यदि यसरी हामीले, मैले भन्ने गर्छु, देवदेश मन्दिरै मन्दिरको देश भने चिनिन्थ्यो, भोलि गएर चर्चै चर्चको देश हुन गइरहेको छ। यो कारण के भने उपद्रव नहोस्, अशान्ति नहोस्, झै झगडा नहुन्। अतिथि देवो भव भन्छौँ हामीले, अरूलाई पनि अतिथिको रूपमा मान्छौँ। हाम्रो देशबाट आँखाभरि आँसु गरेर बालबच्चाहरूलाई लिएर हिँड्नु पऱ्यो भने, घर भवन तोडियो भने, कुनै एउटा चर्च पनि तोडिनु हुँदैन, मस्जिद पनि तोडिनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, तर कसैले कतिप्रति ज्यादती गर्नु हुँदैन। हामी बडा उदारता भावको साथमा अगाडि बढेका छौँ। हाम्रो लडाइँ कोसँग हो नि?
अनि आक्रमण गर्न आयो भने चाहिँ के गर्ने नि?
त्यस्तो अवस्थामा त सठम साठ्यम समाचरे टिट फर ट्याट भनेर भन्छन् क्यारे होइन, र पनि हामीले सहन गर्न सक्ने अवस्था प्रहारलाई हामीले सहन गर्ने।
अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ स्वामी, अब एउटा बताइदिनुहोस् त, यो सबै चिज परिवर्तन गर्नका लागि त्यो तागत चाहिन्छ, त्यसका लागि साधन र स्रोत चाहिन्छ।
हजुर।
जो राजनीति गर्ने जो यी मठाधीश, राजनीतिका मठाधीश भन्छु म, जो छन् यी चार पाँचजना, यी आफूलाई बडा ठुला, त यी पक्षसँग त्यो एउटा क्याडर छ, राजनीतिक तागत छ, उनीहरूसँग साधन स्रोत छ, जनशक्ति पनि छ।
ठिक।
कसरी प्रतिवाद गर्नु छ? एकदम सर्टमा छोटकरीमा बताइदिनु, कार्यक्रम ठ्याक्क अन्तिम प्रश्नमा यो।
हामीमा भावना छ, आस्था छ, श्रद्धा छ, विश्वास छ। त्यस कारणले गर्दा यसको नेतृत्व भगवान स्वयं पशुपतिनाथले लिनुभएको छ, मुक्तिनाथले लिनुभएको छ। हामी त अहिले एउटा सेवकको रूपमा हौँ। पक्कै नै सत्यमेव जयते, सत्यको विजय हुन्छ, ढिलो वा चाँडो। त्यसले गर्दाखेरि हामी कमजोरी छौँ, हामी थोरै छौँ, हामीमा साधन छैन, स्रोत छैन, उपायविहीन छौँ भनेर भन्दैनौँ। परमात्माको इच्छा हो, परमात्माको कृपा हो। अब साँच्चै नै आफ्नो देश बिग्रेको देखेर परमात्माले आफै नै नेतृत्व गर्नुभएको छ। श्री पशुपतिनाथ राष्ट्रनायक राष्ट्रदेव पशुपतिनाथले मलाई त्यस्तो विश्वास लागिरहेको छ।
नेपालको कल्याण होस् होइन त, भगवान्ले त्यो जय होस्।
नेपाल आमाको जय होस्।
कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्छु।
जय श्री हिन्दू राष्ट्र, जय श्री हिन्दू राष्ट्र।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वामी श्री कमल नयनाचार्य श्री मुक्तिनाथ बाबा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।